लासो फ्याफुल्ला दर्शन नमस्ते साथीहरू, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै आज म हजुरहरूको माझमा रारा तालको एकदमै सुन्दर दृश्य र त्यहाँको केही जानकारी हजुरहरूको माझ लिएर आएको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला गाइज। यो ताल राष्ट्रिय निकुञ्जभित्र पर्ने भएकाले प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। रारा ताल काठमाडौँबाट करिब 760 किलोमिटर टाढा पर्छ भने यहाँ गाडी अथवा अन्य साधनमा जाँदा करिब 35 देखि 40 घन्टा लाग्न सक्छ। हामी काठमाडौँबाट जाँदा जस्तै काठमाडौँदेखि नेपालगञ्ज, सुर्खेत, कालीकोट, जुम्ला हुँदै गमगढी पुगेपछि गमगढीबाट 2-3 घन्टा जीपमा यात्रा गरेपछि फेरि 2 घन्टा पैदल यात्रा गरेर जानुपर्छ, किनकि रारा ताल जहाँ छ त्यहीँसम्म रोड बाटो पुगेको अवस्था छैन। रारा ताल नेपालको प्रदेश नम्बर 6 कर्णाली प्रदेशको मुगु जिल्लामा पर्दछ। जिल्ला मुख्यालय गमगढीदेखि पश्चिम 3 घन्टाको पैदल यात्रा गरेपछि यो रारा ताल पुग्न सक्छौँ। यो ताल समुद्र सतहदेखि करिब 2990 मिटर अग्लो स्थानमा अवस्थित छ र यो तालको लम्बाइ 5.1 किलोमिटर लामो छ भने चौडाइ 2.2 किलोमिटर लामो छ र गहिराइको कुरा गर्नुपर्दा 167 मिटर गहिराइ छ। यहाँ प्रत्येक वर्ष नेपालबाट मात्र नभई विदेशका विभिन्न देशबाट पर्यटकहरू यो ताल हेर्न आउने गर्छन्। यो तालले दिनमा हरेक पटक पटक रङ फेर्ने गर्छन्। स्थानीयको भनाइअनुसार दिनमा 7 चोटिसम्म रङ फेर्ने गर्ने गरिन्छ भन्ने कुरो छ। यो तालको पानी धेरै सफा छन्, जसको कारण तालभित्र भएको ढुङ्गा, बालुवा, माछा देख्न सक्छन्। यदि तपाईहरू छिटो गएर छिटो फर्किन चाहनुहुन्छ भने हवाई मार्गबाट पनि जान सकिन्छ। हवाई मार्ग जुन त्यहाँको एयरपोर्टको नाम छ ताल्चा विमानस्थल, जुन मुगु जिल्लाको एकमात्र विमानस्थल पनि हो। चारैतिर हिमालै हिमालले घेरेको यो ताल अति सुन्दर छ र चारैतिर पुरै जङ्गलै जङ्गलले पनि घेरेको छ। एकदमै निलो, एकदमै राम्रो छ। यहाँ चाहिँ एकदमै जाडो महिनामा 3 महिना जति हिउँ पर्छ। एकदमै चिसो ठाउँ पनि हो यो।